प्रधानमन्त्री सुशीला कार्कीले सचिवालयको संख्या कटौती गरेकी छन्। प्रधानमन्त्री कार्कीले 26 सदस्यीय सचिवालयलाई 6 सदस्य बनाएको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। कार्कीको सचिवालयमा अब प्रमुख स्वकीय सचिव, मुख्य सल्लाहकार, जनसम्पर्क सल्लाहकार, प्रेस संयोजक, स्वकीय शाखा अधिकृत, फोटोग्राफर र जनस्वास्थ्य विज्ञ मात्र रहनेछन्। विवादमा परेका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठ भने उनको सचिवालयबाट हटाइएका छैनन्। श्रेष्ठले श्रीमती संगीता श्रेष्ठलाई पनि सचिवालयमा नियुक्ति गरेपछि प्रधानमन्त्री कार्की विवादित बनेकी थिइन्। प्रधानमन्त्रीको सचिवालयले यस विषयमा दिएको स्पष्टीकरण पनि अपर्याप्त भन्दै आलोचना हुँदै आएको छ। कार्कीले सर्वोच्च अदालतमा रहँदा नै विवादित बनेका श्रेष्ठलाई सचिवालयमा नियुक्त गरेकी थिइन्। 2061 सालमा IT support person पदमा नियुक्ति लिएका श्रेष्ठ प्रधानमन्त्रीको स्वकीय हुनुपूर्व निरन्तर सर्वोच्चमा कार्यरत थिए। उनले लामो समय पेशी व्यवस्थापन शाखामा काम गरेका थिए। गोला प्रथा सुरु हुनु अघि उनी प्रधान न्यायाधीशको सरकारी निवास बालुवाटारबाट हुने पेशी तोक्ने कार्यमा समेत उनको संलग्नता रहेको बताइन्छ।